दोहोरी गाउन आउँछ क्या भन्दा?
देउडा दोहोरी अलिअलि आउँछ दाइ, अब दोहोरी आउँछ तर सुनेको गीतहरू चाहिँ गुनगुनाउँछ, तर टुक्का आउनु चाहिँ हजुर।
ए टुक्क फर्काउन अलि अलि बानी छैन।
अरूलाई त दहीमा चिनी, मलाई भने पानी नि नदिने, लालु पाते नुग्यो भुइँतिर। अनि दाइको फेसबुकतिर अथवा युट्युबतिर जतिजनाले हेरिराख्नुहुन्छ होइन, सेयर गरिदिनु होला, दाइलाई चाहिँ सब्सक्राइब गरिदिनु होला।
आउँछ, सेयर गरिदिनुहोस्
ए काली पन काली काली पन काली मलपोत्यातै कन सौदो, ए सुवारै छै जाली सुवारै छै जाली मैकन भर फाली। धेरै माया गरिदिनु होला। उहाँ चाहिँ दोहोरीमा चाहिँ एकदमै दोहोरी खेल्ने दाइ मैले हेरिरहेको हुन्छु, तर मलाई चाहिँ ठ्याक्कै दोहोरी पनि आएन होइन।
है।
अनि भाउजूको चाहिँ हामी फ्यान, उहाँको चाहिँ पहिलेदेखि सुनिरहेको।
फ्यान। हजुर नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ बेङ्गलोरबाट अर्को एउटा भिडियो। आज के भयो भने हामी बसेकै होटेलमा उहाँ आइपुग्नुभयो भेट्नको लागि। कसरी कसरी थाहा पाएर आउनुभयो त्यो पनि म भन्छु। अनि हामीले उहाँ आइसके पछाडि भेटेको मान्छेको एउटा रिल्स बनाउन फेसबुकमा हालिरहँदा सम्झना हुन्छ, अनि पछिसम्म पनि आफ्नो भिडियो खोज्दा पनि पाइन्छ। उहाँहरूलाई पनि दाईहरूसँग भेट भएको थियो अथवा हामीलाई पनि उहाँहरूसँग भेट भएको थियो भन्दाखेरि एउटा खालको स्मरण रहन्छ भनेर एउटा सानो क्लिप बनाएको थियौँ। त्यही बिचमा रिल्स बनाउँदै गर्दा थाहा भयो उहाँ मिठो गीत गाउनुहुँदो रहेछ। अनि म यति डराएको छु, यति गाह्रो भएको छ दाई मलाई भन्दै हुनुहुन्थ्यो, तर गाह्रो भए पनि डराए पनि केही फरक पर्दैन, के फरक पर्छ, हामी बिस्तारै कम्फर्ट बनाइहाल्छौँ नि भनेर उहाँलाई कन्भिन्स गरेँ। नमस्कार,
दाइ नमस्ते, अनि सबैजनालाई नमस्ते।
आराम हुनुहुन्छ?
एकदम आराम छु दाइ। अनि हजुरलाई कस्तो छ?
कसरी कसरी थाहा पाउनुभयो हामी बेङ्गलोर आएको?
बेङ्गलोर आएको चाहिँ मैले हजुरको चाहिँ फेसबुकबाट भिडियोहरू फोटोहरू देखाएको थिएँ दाइ।
ए हजुर,
अनि यहाँको चाहिँ मलाई खासै थाहा थिएन, लोकेसन पनि थाहा थिएन। अनि यहाँ ठ्याक्कै होटल हजुरहरू बस्ने होटलको हाम्रो सेक्युरिटी गार्डको टी सर्टमा चाहिँ लोगो देखाएको थिएँ, लोगो भेटाएको थिएँ।
हजुर, ए ए हजुर,
अनि त्यो लोगो चाहिँ अनि मैले गुगल म्यापमा गएर त्यो सर्च गर्दाखेरि चाहिँ अनि त्यसरी भेटाएर म चाहिँ हजुरलाई भेट्न आएको दाइ।
ए भनेपछि हामीसँग कन्ट्याक्ट पनि भएको होइन तपाईँको, त्यही लोगोमा देख्नुभयो, त्यहीबाट आउनुभयो।
हजुर हजुर, त्यही लोगोबाट आएको। हजुर एकदम।
के शुभ नाम के भन्नुभयो?
मेरो नाम चाहिँ वीरेन्द्र साउद हो दाइ।
वीरेन्द्र शाह।
हजुर हजुर हजुर।
अघि भन्नुभएको थियो रिल्समा, मैले बिर्सिसकेको। कुन ठाउँ नेपालको?
मेरो चाहिँ सिगास बैतडी हो, लेकमबाट हो दाइ।
ए बैतडी। ए हजुर, हामी भर्खरै पनि उता सुदूरपश्चिम गएर आएका थियौँ, दार्चुलातिरसम्म चाहिँ पुग्यौँ, उत्तराखण्ड घुमेर।
हजुर हजुर हजुर।
अनि त्यतैबाट बेङ्गलोर आउने कुरा थियो, त्यताबाट अलि मिलेन, अनि त्यसपछि काठमाडौँ गएर आएको। अनि तपाईँ त साह्रै मिठो गीत गाउनु रहेछ, अनि लजाउनु भयो अलि।
होइन दाइ, म त अब यस्तो भयो नि त, हजुरहरूलाई अब टिभीमा देखिरहेको, हजुरहरूको दोहोरी हेरिरहेको, अनि दाइको होइन पुरै भिडियोहरू अस्ति बङ्गलादेश गएको पनि मैले त्यतादेखि अलिक धेरै फलो गरिरहेको थिएँ।
हेर्नुभएको थियो? ए हजुर,
अनि त्यसपछि अब नर्भस भइहालेँ दाइ होइन हजुरहरूको अगाडि।
लास्ट ह्यान्डसम हुनुहुँदो रहेछ नि त तपाईँ त, के हो बेङ्गलोरमा त लाइन लागेको होला।
Thank you दाइ, हजुर पनि लास्टै हिँड्छ हुनुहुन्छ। होइन त्यस्तो लाइन भन्ने चाहिँ छैन दाइ। अब यो पछि हेरौँ, अब हजुरहरूसँग भेट भयो, अब यो पछि चाहिँ हेरौँ कस्तो लाइन भन्छ।
ए विवाह त भएन नि?
बिहे भयो दाइ, भइसक्यो, बिहे भइसक्यो।
भयो? त्यसो भए त लाइन लाग्नै भएन नि, आपत भयो नि।
त्यही त हजुर।
तपाईँलाई र मलाई त एउटै समस्या रहेछ त्यसो भए।
हजुर
उहाँलाई अलिकति कम्फर्ट बनाइदिँदैछु म। कति वर्ष भयो विवाह गरेको?
मलाई चाहिँ लगभग बिहे गरेको चाहिँ 12 वर्ष भइसक्यो दाइ। हजुर, सानैमा बिहे गरेको होइन, स्कुल पढ्दाखेरि नै।
12 वर्ष? ए आमा हो, उसो भए त मैले दाइ भन्नुपर्ने अवस्था रहेछ। कति वर्ष हुनुभयो?
मलाई चाहिँ 30 वर्ष भयो।
30। अनि सँगैसँगैको रहेछौँ।
हजुर,
कति सालले हो?
52।
52 सालले, ठिक छ।
हजुर, छिटै बिहे गरेँ दाइ।
भनेपछि मभन्दा अलिक कान्छै हुनुहुँदो रहेछ, केही छैन।
हजुर
भनेपछि विवाह चाहिँ उमेरमै गर्नुभएछ। कहाँ हुनुहुन्छ परिवार?
हजुर, छिटै भयो त्यो। यहीँ सँगै छौँ दाइ, हामी सँगै छौँ, बाल बच्चा दुईवटा बाबु नानी छ।
बालबच्चा? बालबच्चा दुईवटा बाबु नानी।
हजुर
ए तपाईँ त अनि जिन्दगी त
ठिक छ दाइ। अब बेङ्गलोरमा अहिले भन्छ नि त्यहाँ मलाई के अरे अमेरिका पनि यही जापान पनि भने जस्तै मलाई बेङ्गलोर ठिक छ।
यही जापान यही ठिक छ नि।
अब बाबा आमा चाहिँ अहिले घरमा हुनुहुन्छ।
सन्तुष्ट हुनुहुन्छ यहाँको कामहरू कमाइहरू?
अब यस्तो हुँदा कस्तो छ भन्दाखेरि अब हामी चाहिँ त्यति पढेको पनि भएनौँ होइन, शिक्षित भएको भए त अब विदेशतिर पनि गइन्थ्यो होला यताउति।
हजुर,
अब यहाँको उसमा चाहिँ अब सन्तुष्ट भन्दा पनि सन्तुष्ट आफूलाई बनाउनु पर्छ दाइ।
बनाउनु पर्छ।
त्यो
उहाँ गीत अति मिठो गाउनुहुन्छ, गीत सुन्नुपर्छ। त्यो अघि सुनाएको पिठ्यौमा स्याउलाको भारी, त्यो गीत चाहिँ अलिकति सुन्नु।
हुन्छ दाइ।
किन भन्दा यसलाई कसरी लिनु भने उहाँ प्रोफेसनल पनि होइन र निरन्तर सिकिरहेको मान्छे, प्र्याक्टिस पुगेको मान्छे पनि होइन। यति हो कि हामी बेङ्गलोर आयो बेला उहाँको भोकल चाहिँ त्यो ट्युन मन पर्यो, मिठो गाउनु रहेछ, अनि एउटा भिडियो बनाऊ भनेर तपाईँलाई मन पर्यो भने चाहिँ तपाईँले एकदम धेरै सेयर गरिदिनुहोस्।
हजुर एकदम।
किन भन्दा रेगुलर भेट्नु पाइँदैन, उहाँलाई अहिले स्वाट्टै उठाएर स्टुडियो लैजाने अवस्था पनि होइन। तपाईँहरूले मन पराउनु भयो भने भोलिको दिनमा यतिको आवाजले केही गर्न सक्छ है भन्ने लाग्यो मलाई चाहिँ। अनि कस्तो कस्तो गीत गाउनुहुन्छ?
गीत त म अलि सबै किसिमको गाउँछु दाइ, सबै गाउँछु दाइ।
सबै आधुनिक, पप, फिल्मी, पप होइन, आधुनिक, फिल्मी, लोकगीत।
पप पप त्यस्तो गाउँदैन, आधुनिक अनि फिल्मी लोकगीतहरू।
दोहोरी गाउन आउँछ क्या भन्दा?
देउरा दोहोरी अलिअलि आउँछ दाइ, अब दोहोरी आउँछ तर सुनेको गीतहरू चाहिँ गुनगुनाउँछ, तर टुक्का आउने चाहिँ हजुर बानी छैन दाइ।
ए टुक्क फर्काउन अलि अलि बानी छैन, त्यो त प्र्याक्टिसले पनि हुने कुरा हो होइन।
हजुर
अलिअलि चाहिँ नलेज पनि हुनु पऱ्यो, अनि अलि धेरै चाहिँ प्र्याक्टिसले। कसको गीत मनपर्छ तपाईँलाई धेरै? कसको गीत सुन्नुहुन्छ?
सबैको गीत सुन्छु दाइ, सबैको गीत सुन्छु।
हो, लोकगीत आउँछ कुनै?
लोकगीत आउँछ दाइ, ठ्याक्कै माइन्डमा त आएको छैन, तर एउटा गीत गाइदिउँ।
सुनौँ न। ल हुन्छ,
अरूलाई त दहीमा चिनी, मलाई भने पानी नि नदिने, लालु पाते नुग्यो भुइँतिर, किलौ माया मैतिर, किलौ उइतिर, ए निर नलाउ दुईतिर, किलौ माया मैतिर, किलौ उइतिर, ए निर नलाउ दुईतिर।
लोकगीत पनि सुनिरहनुहुन्छ।
हजुर सुन्छु दाइ,
जस्तो यहाँ त बेङ्गलोरमा एकदम धेरै कार्यक्रमहरू पनि भइरहन्छ नि, साङ्गीतिक कार्यक्रमहरू एकदम धेरै देख्छु म, कलाकारहरू नेपालबाट आइरहेको।
हजुर एकदमै, हजुर भइराख्यो
हुन त म आउन पाएको छैन होइन, तैपनि अरू आएको चाहिँ मैले देखिरहेको छु।
हजुर नै एकदम। अब हजुरलाई चाहिँ अब खासै अब सबैजनाले के अरे चिनिराख्नु पनि भएको थिएन, अहिले दोहोरीमा पछिल्लो पुस्ता अब भाउजू एकदमै चर्चित हुनुहुन्थ्यो, त्यसपछि हजुर हेरेको
ए हेर्नुहुन्छ भाउजूको नि? ए ओके, भन्नाले म आएको थिइनँ होइन, भाउजू पनि आउनु भएन बेङ्गलोर।
अब सँगै सँगै बोलाउने हामीले चाहिँ त्यो किसिमको हामी गर्नेछौँ हामीले सकेसम्म।
ल एकदम thank you, प्रमोसन गर्दैछु है आफ्नो पनि।
हजुर
कति हुनुहुन्छ यहाँ नेपाली
नेपाली त लगभग हाम्रो सुदूरपश्चिमकै होला दाइ, सुदूरपश्चिमकै लगभग धेरै धेरै 90%को चाहिँ के अरे हजुर धेरैजना छन् यहाँ सुदूरपश्चिमको।
है? 90%। ए ए ओके।
हजुर
तपाईँ चाहिँ के गर्नुहुन्छ काम?
म अहिले चाहिँ म कम्पनीमा मेकानिकल प्लस ड्राइभिङ गर्छु दाइ।
ए मेकानिकल भन्नाले कस्तो फिल्डको?
हजुर त्यो कस्तो भने यो हाम्रो चाहिँ अहिले पुरा डिफेन्समा जान्छ त्यो गभर्मेन्टमा, त्यसको पार्ट पूर्जाहरू हुन्छ, त्यो किला कटाहरू होइन, मेकानिक टाइप त्यो मिलाउने अनि त्यही अब डेलिभरी गर्ने यताउति होइन, त्यस्तो काम गर्छु दाइ म।
ए ए ए ए भनेपछि ड्राइभिङ पनि गर्नुहुन्छ?
ड्राइभिङ पनि गर्छु दाइ।
ए ए ओके।
अब सुरुमा त अब विगतमा धेरै गरेको थियो होइन, अब भाँडाकुँडा माझ्नेदेखि लिएर बिल्डिङ सरसफाइ गर्नेदेखि लिएर सबै कामहरू गरेको थिएँ।
सबै गरियो। सुरुमा आएर फर्स्टमा गरेको काम चाहिँ के थियो?
सुरुमा आएर चाहिँ फर्स्ट गरेको काम होटलमा होला दाइ।
होटेलमा
होटलमा मैले 5-6 दिन गरेको थिएँ।
के गर्नुभएको थियो होटेलमा?
त्यही अब मलाई चाहिँ त्यो खानाहरू दिने गर्ने भनेर राखेको थिएँ, तर मलाई खासै त्यो आएन, त्यसपछि 5-6 दिनमा मैले छोडेको थिएँ त्यो काम।
आएन। ए त्यो भाँडा माझेको भनेको चाहिँ कहिले हो?
त्यसपछि हो दाइ, त्यसपछि हो होटलमै हो, होटलमै लगभग 2-3 महिना जति त्यो काम पनि गरेँ।
त्यसपछि केमा, होटेलमै भाँडै माझियो धस्काएर।
हजुर हजुर।
घरमा कतिको काम गर्नुहुन्थ्यो?
घरमा पनि काम त गर्छु दाइ, म काम जे पनि गर्छु।
होइन त्यति बेला चाहिँ घरमा कति गर्नुहुन्थ्यो यहाँ आउनुभन्दा पहिला?
अब घरमा चाहिँ अब त्यही हो, घरमा अब दाउरा सौरा बनाउने होइन, अब
छोरालाई किन सोधेको भने मैले घरमा छोरालाई खासै भाँडा माझ्न लाग्दैन के।
हजुर
जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ सायद घरबाट बाहिर गएपछि बल्ल भाँडा माझ्न थाल्नु भएको होला क्या।
एकदम, हजुर
किन भन्दा घरमा चाहिँ छोराले भाँडै माझ्नु पर्दैन।
हजुर हो एकदमै।
अनि तपाईँले पनि माझ्नु भएको थिएन होला घरमा?
मैले चाहिँ गरेँ दाइ होइन, गरेँ म खानासाना बनाउने सबै कामहरू, लगभग घरको कामहरू चाहिँ गर्थेँ।
गरेँ।
हजुर अब हामी पहाडी एरियाको पऱ्यो होइन, अब हजुर पहाडतिर अब सबै काम चाहिँ गर्नुपर्छ दाइ।
हो, पहाडी त हामी पनि पहाडी नै हो, तर अर्थको कामहरू त परि नै हाल्छ।
हजुर हजुर
अनि बेङ्गलोरमा जस्तो अब यहाँ आएर यो परदेशै हो क्या, देश छोडिसकेपछि त यति हो कि सिमाना खुल्ला सिमाना छ भन्ने मात्रै हो, यहाँ आउनलाई पासपोर्ट चाहिँदैन त्यति हो, तर परदेशी त परदेशी नै हो।
हजुर ए हजुर हजुर एकदम त्यति हो दाइ, परदेशी नै हो।
अब परदेश नै पसिसके पछाडि साउदी, कतार, दुबई, मलेसिया हाम्रो नेपाली दाजुभाइहरू धेरै हुनुभयो।
हजुर
अहिले पछिल्लो समय युरोप अमेरिका अलिअलि जान थाल्नुभयो होइन।
हजुर हजुर
सबैको युरोप अमेरिका जानलाई पुर्याउने बजेट पनि नहोला, त्यो लाइन पनि त्यसरी समात्नु भएको छैन होला, कसैको पढाइ छैन होला, कसैको आर्थिक स्थिति छैन होला होइन।
एकदम एकदम
तर धेरैजना चाहिँ अलिकति हातमा अलिअलि सिप छ भने नपढेकै भए पनि खाडी भने पनि जानुभएको छ क्या। तपाईँलाई चाहिँ बेङ्गलोर आउने चाहिँ कसरी सोचाइ आयो त
हजुर एकदम। अब हाम्रो पश्चिमतिरको मान्छेहरू चाहिँ प्रायः पहिलेदेखि नै यतै बेङ्गलोरतिर काम गर्ने जाने होइन, अब सेक्युरिटी गार्डकै विशेष भनौँ न, सेक्युरिटी गार्डकै कामहरू गर्ने आउने जाने।
बेङ्गलोरमै?
अब हाम्रो पनि ठुलो बुवा बस्नुहुन्थ्यो बेङ्गलोरमा, अब उहाँभन्दा अगाडि हाम्रो बाजेहरू गाउँको सबै अब भनौँ न त्यसरी यहाँ बस्ने भएको हिसाबले गर्दाखेरि पछि हामी पनि त्यसै अब सानैमा बिहे पनि गऱ्यो।
हजुर।
बिहे गरेपछि अब फ्यामिलीलाई होइन भनौँ न आफूलाई आफू मेन्टेन गर्न, आफूलाई बाँच्नको लागि के गर्नुपर्छ, अब खाने गुजाराहरू चाहिँ हामीले चलाउनुपर्छ भनेर।
ओहो हो, दुवैजनाले गर्नुहुन्छ काम?
हजुर, दुवैजनाले गर्छौँ।
दुवैजनाले गर्दाखेरि अलिकति सहज हुन्छ?
एकदम दाइ, अब भनौँ न, अब एउटैको यहाँको तलबले चाहिँ पुग्दैन होइन, पुग्दैन।
पुग्दैन।
अब अपार्टमेन्टमा हेर्ने हो भने 10,000भन्दा माथि लगभग प्रायः कमै हुन्छ होइन, सेक्युरिटी गार्डको त्यस्तो हुन्छ दाइ।
ए ओके।
अब दुवैजना फ्यामिली मिलेर अब घरको काम अथवा मैले बाहिर अन्य काम गरेर चाहिँ दुवैले काम गरेर त्यसरी मेन्टेन हुन्छ दाइ।
ए ए ए ओके।
हजुर,
तपाईँलाई चाहिँ आएन सोचाइ कहिले बाहिर जाउँ, साउदी, दुबई अथवा होइन अन्य कुनै देश जाउँ भन्ने आयो कि आएन?
त्यस्तो त्यस्तो विदेशतिरको चाहिँ आएन दाइ। अब सुरु सुरुमा अब स्कुल पढ्दाखेरि चाहिँ अब नेपालतिरै केही जब गर्छु, नेपाल सरकारतिरै अब पुलिस आर्मी हुन्छ नि, त्यस्तो ठाउँमा चाहिँ हेर्छु भन्ने चाहिँ लागेको थियो।
ए ए ए अँ
अब बच्चैदेखि अब भनौँ न त्यस्तै भन्दै आएको। अब पछि बिहे भइसकेपछि अब ठ्याक्कै चेन्ज भयो।
चेन्ज भयो। देउडा, तपाईँहरूकोतिर त देउडा खुबै चल्छ नि त होइन?
हजुर,
ल देउडा सुनाउ न त एउटा, कस्तो मिल्दो रहेछ देउडा सुनाउ न एउटा।
ल हाम्रो पश्चिमतिरका मान्छे होइन सबैजना लगभग हामी पश्चिमकै हौँ।
हजुर
हाम्रो दाइलाई भेट्न आयो अनि भाग्य दाइ भित्र हुनुहुन्छ, बसिराख्नु भएको छ, उहाँ चाहिँ अलिक बिजी छन्।
हजुर।
अब म पश्चिमतिर भएन, हाम्रो सुदूरपश्चिमको एक देउडा गीत गाउनु कति नआउनु, कन्फिडेन्ट हिसाबले चाहिँ नआउनु।
ए ओके।
अब तै पनि दाइहरूलाई भेटे भएर अलिकति नर्भस पनि लागेको छ।
ओके स्योर।
म तपाईँ एउटा गीत गाइदिन्छु है त।
ओके।
हे कालीपन काली कालीपन काली मलपोत्या तैकन सौदो, ए कालीपन काली कालीपन काली मलपोत्या तैकन सौदो, ए सुवारै छै जाले सुवारै छै जाले मैकन भर फाली, ए सुवारै छै जाले सुवारै छै जाले मैकन भर फाली। धन्यवाद दाइ,
आहा मिठो, तपाईँको सबैमा म्याच गर्ने खालको स्वर रहेछ। के भने यो गीत चाहिँ मैले बुझिनँ।
एकदम धन्यवाद दाइ।
देउडा मन चाहिँ साह्रै पर्छ मेलोडीहरू होइन, के भन्यो यो गीतले अर्थ चाहिँ?
हजुर, अब सुहारै चाहिँ काली भन्दाखेरि अब ठ्याक्कै अब माया भन्छ नि होइन, माया अथवा मायाले दिने नाम सानो जे पनि होइन, उसलाई काली।
ए ए अँ अँ माया काली रहेछ। अँ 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 अँ
अब त्यो अलि मनको चाहिँ होइन जाली जाली भन्नु खोजेको होइन, मलाई चाहिँ भ्रममा पारेर यस्तो यस्तो भनौँ त्यो टाइपको छ दाइ यसमा।
ए अँ सफा ए जाली ए ओके ओके अँ ए ए ए भने पछाडि काली जाली रहेछ मलाई भ्रममा पारी भन्ने टाइपको।
हजुर, मलाई भ्रममा पारेर त्यो भन्नु खोजेको।
ए ओके। अनि यतातिर पनि त अब त्यस्तो कार्यक्रमहरू भइरहेछ, अनि तपाईँले चाहिँ स्टेज चढेर त्यसरी गीत गाउनुभएको छ कि छैन?
आजभन्दा लगभग 6-7 वर्ष अगाडि चाहिँ गएको थिएँ मैले, 2-3 वटा स्टेजहरूमा गएको थिएँ, अहिले चाहिँ गएको छैन।
अँ ए अँ यहीँ बेङ्गलोरमै ए हो।
हजुर हजुर,
अनि त्यसो भए त अरू पनि आउँछ होला नि त गीत, त्यस्तो एउटा दुइटा मात्रै आउने त होइन होला नि त।
आउँछ दाइ, तर हजुरलाई भेटेपछि खै के हो मेरो त दिमागमै आउँदैन होइन। अब म हजुरको लागि अन्त फेरि त्यही हाम्रो सुदूरपश्चिमको हाम्रो एकदमै देउडा
दिमाग नै आउँदैन भन्नु। लोकगीतहरू तपाईँहरूले कलाकारहरू सबै चिन्नुहुन्छ लोकगीत गाउने?
लोकगीत गाउने अब राजु परियार दाई होइन, खुमन अधिकारी दाई, अब सबै पशुपति शर्मा दाई, अब सबै खेम सेन्चुरी सबै आउँदै हुन्छ।
पशुपति शर्मा दाईहरू, खेम सेन्चुरी। ए हजुर, पशुपति दाई त बेङ्गलोर पनि आउँदै हुनुहुन्छ अरे।
हजुर हजुर,
अनि खेम सेन्चुरी दाईको आउँछ कुनै गीत?
आउँछ दाई।
ल सुनौँ न, यसरी सम्झायो भने चाहिँ सम्झिन्छ कि मान्छेले होइन, कलाकारको नाम भनेपछि चाहिँ। जुन जस्तो खाले मनपर्छ तपाईँलाई, फास्ट पनि सेन्टी पनि जस्तो।
ल खेम सेन्चुरी दाईको गीत अहिले चाहिँ भोइस अफ नेपालको कोच हुनुहुन्छ दाई, उहाँको गीत गाउँछु म।
हो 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 ओके।
कहीँ कतै मिस्टेक भयो भने माफ गरिदिनु होला।
होइन ठिक छ, तपाईँ खेम सेन्चुरी होइन नि त, दाईको गीत चाहिँ तपाईँले गाइदिने मात्रै हो नि त, अलिकति मिस्टेक पनि चल्छ।
हजुर, एकदमै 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 हजुर, न्याय दिन सक्दिनँ होला, न्याय दिन सक्दिनँ होला, त्यही भएर मैले पहिले नै सरी मागेँ।
ठिक छ, केही छैन। ओके।
धागो यही छ चङ्गा जहाँ पुगे नि, मोहान यही छ गङ्गा जहाँ पुगे नि, मान्दैन मान्दैन तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन, तिमीलाई छोडी जान त पटक्कै मन मान्दैन, क्यार छौ त नि निरमाया मायाले जीवन धान्दैन, क्यार छौ त नि निरमाया मायाले जीवन धान्दैन। धन्यवाद।
खत्रै गाउनु हुँदो रहेछ कि, मेलोडी कस्तो मिठो, ट्युन पनि कस्तो मिठो। ल एउटा गीत सोच्दै गरौँ, म थोरै बोल्छु ल।
हुन्छ हुन्छ दाइ,
यस्तो मिठो गाउनु हुँदो रहेछ कि हाँसिरहने, चट्ट 32वटै छ क्या, दाँत पनि चटक्क मिलेको होइन, हिरो मान्छे पनि। अनि ट्याक्कै यहाँ भेट भए पछाडि यत्तिको गाउने आवाज समेटाउन त मलाई त अब मेरै स्वरभन्दा कति गुणा राम्रो लाग्यो होइन, तपाईँलाई चाहिँ कस्तो लाग्यो थाहा छैन। अब हामी त रहर गर्छौँ, ट्याक्कै तपाईँहरूले माया गरिदिनु भयो र देखिरहनु भएको छ गीत सङ्गीत गाएको, कसरी लिइदिनुहुन्छ मेरो स्वरलाई थाहा छैन, तर मलाई चाहिँ उहाँको स्वर मन पर्यो। अनि मन परिसकेपछि एक दुईवटा गीत बेङ्गलोर आएको बेला फरक खालको भिडियो पनि बनाउन भनेर चाहिँ मैले उहाँलाई अनुरोध गरेँ। मलाई एकदम डर लागिरहेको छ दाइ, तपाईँहरूलाई मोबाइलमा टिभीमा हेरिरहेको अप्ठ्यारो लागिरहेको छ भन्दै हुनुहुन्थ्यो, त्यही पनि अलिअलि कर गरी गरी अलिअलि जिस्काइ जिस्काइ अलिकति सहज बनाइदिँदैछु। अनि एक दुईवटा गीत सुनौँ अनि त्यस पछाडि बिदा माग्नुपर्छ। अनि तपाईँलाई चाहिँ मन पर्यो भने एकदम धेरै सेयर गरिदिनु होला, सबैसम्म पुऱ्याइदिनु होला।
एकदम धन्यवाद।
अनि यहीँ बेङ्गलोरमा पनि 2-2.5 लाखभन्दा माथि नै नेपालीहरू हुनुहुँदो रहेछ र यहाँ बाहेक पनि अन्य धेरै ठाउँमा हुनुहुन्छ, सबैतिर पुग्ने गरेर सेयर गरिदिनु होला। तपाईँ भएको ठाउँमा पनि हामी आइपुग्छौँ, त्यसैले तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो पनि कमेन्ट गर्दै गर्नु होला। कुन सम्झिनु भयो? सम्झिनु भयो कुनै?
म देउडा गाइदिन्छु दाइ, है देउडा गाइदिन्छु।
देउडा? ल ओके ओके,
हे ठाडी भाका है त, ठाडी भाका।
हस् ओके।
हे दे पाइलको गडी सेरी है धेकी दो पारी, दे पाइलको गडी झुल्का मैना चढी हिमचुली घाम झुल्क्या कन, झुल्का मैना चढी, झुल्का मैना चढी हिमचुली घाम झुल्क्या जान, झुल्का मैना चढी। माया बैरी ठुलो आमा बुवा भाइ बहिनी है, माया बैरी ठुलो, माया बैरी ठुलो आमा बुवा भाइ बहिनी है, माया बैरी ठुलो। सिलगढीको कुलो सेरी है धेकी दो पारी, सिलगढीको कुलो, माया बैरी ठुलो आमा बुवा भाइ बहिनी है, माया बैरी ठुलो। धन्यवाद दाइ, धन्यवाद दाइ, धन्यवाद।
दामी यार, दामी दामी दामी। अलिकति सहज भयो अहिले चाहिँ, अलिक सहज भयो।
हजुर अहिले अलि हजुर
भनेपछि अब अरू दिन अरू भिडियोहरू हेर्नुहुन्थ्यो होइन हामीले बनाएको, अब आज आफ्नै भिडियो आउँदैछ।
हजुर एकदम।
लागेको थियो भेट हुन्छ, भिडियो बन्छ, त्यो लागेको थियो कि थिएन?
मैले चाहिँ यस्तो किसिमको सोचेको पनि थिएन दाइ, लागेको चाहिँ थिएन।
हजुर।
अब म आउँछु र यो होटेलसम्म म आफै पनि एउटा भिडियो बनाउँछु, भेट भए होस् नभए नहोस् भनेर त्यसरी आफै एउटा भनिदिन्छ नि, त्यो सरप्राइज टाइपको पनि भएर त्यसरी आएको थिएँ, तर सोचेको चाहिँ थिएन दाइ,
ए अँ ए ए हो, तपाईँलाई लागेको थिएन हामी कन्फर्म भेट हुन्छ भन्ने चाहिँ लागेको थिएन।
लागेको थिएन दाइ, लागेको थिएन, अन्दाजमा आएको।
अन्दाजमा आउनुभयो, लोकेसन सर्च गर्नुभयो, गर्दाखेरि यहाँ देखायो, देखाएपछि नजिकै रहेछ भन्ने हिसाबले आउनुभयो, भेट भयो भने ठिकै छ, नभए पनि ठिकै छ भन्ने आउनुभयो।
हजुर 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 म चाहिँ ठ्याक्क हजुर हजुर
फाइनली भेट त भयो, सफा मनले स्वच्छ मनले आएपछि हुँदो रहेछ।
एकदम। मैले कामबाट चाहिँ म झुट बोलेर आएको, झुट बोलेर आएको।
ए हो,
हाफ डे चाहिँ मैले छुट्टी निकालेँ।
ल एकदम thank you thank you.
अब बिहान 9 बजीदेखि साँझ 7 बजीसम्म। हजुर पर्दैन सर, पर्दैन।
अप्ठ्यारो त पर्दैन नि? पर्दैन। ल एकदम धेरै धन्यवाद, खुसी लाग्यो।
अघि खुमन अधिकारीको नाम लिनुभएको थियो क्या दाइको, तपाईँलाई कुनै गीत याद छ खुमन दाइको?
हजुर, खुमन दाईको
देख्न मन लागेको छैन र टाइपको, त्यहाँभन्दा अगाडि पछाडि
तर सुनेको छु जस्तो दाइ, अहिले ठ्याक्कै दिमागमा चाहिँ आएन।
ठ्याक्कै चाहिँ आएन। एउटा कुनै लोकगीत आउँछ भने त्यो लोकगीत सुनेर चाहिँ बिदा मागौँ जस्तो लाग्यो कि। कुनै गीत आउँछ अरू राजु परियार दाइको अथवा खुमन दाईहरूकै भए पनि, रामजी दाईहरूको भए पनि?
राजु परियार दाईको आउँछ, राजु परियार दाईको गाइदिउँ।
ल ओके, अन्तिममा लोक स्वर सम्राटको गीत सुनेर बिदा मागौँ न।
एकदम हजुर। हे मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाउँ। हे टिप्छु फुल डर छैन काँडाको, तिम्रै हो मन सम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाउँ। मिरमिरेको घाम लर्के जोबान तिम्रै हो राम राम ढाँटे मरिजाउँ।
ल दामी दामी, ल एकदम खुसी लाग्यो, भेट भयो है, कुराकानी गर्न पाइयो, भिडियो पनि बनाउन पाइयो।
धन्यवाद दाइ, एकदमै मलाई पनि धेरै धेरै खुसी लागेको छ दाइ,
अब दर्शकले शुभचिन्तकले माया गर्नुहुन्छ गर्नुहुन्न त्यो त फरक कुरा रह्यो, तर हाम्रो लागि त स्मरण हो नि त, सम्झना हो होइन।
एकदम एकदमै दाइ, एकदमै। मलाई चाहिँ यस्तो हजुरलाई भेट्नु पाउनु नै मेरो लागि भाग्य सौभाग्यको कुरा होइन दाइ, मलाई पनि एकदमै खुसी लाग्यो।
ए होइन, त्यस्तो त केही होइन, हामीले पनि तपाईँलाई भेट्न पायौँ, हाम्रो लागि पनि खुसीको कुरा हो। तपाईँहरूको भिडियो बनाउनु पायौँ यहाँ आएर परदेशमा होइन, नेपालमै हुँदा भेट हुन्थेन, यहाँ आएर भेट भयो।
हजुर एकदम एकदम दाइ,
आफ्नो कामहरू गरिरहनु भएको छ, गीत सङ्गीत पनि मन पराउनु हुँदो रहेछ, स्वर पनि मिठो रहेछ, अनि त्यो भएर एउटा भिडियो बनाउन किन नबनाउने त, आधा घन्टा समय दिएर हुने कुरो भन्ने हिसाबले बनायौँ। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ सपोर्ट गरिदिनु होला। हस् हुन्छ, thank you so much, thank you.
एकदमै धेरै धेरै धन्यवाद सबैजनालाई। अनि दाइको फेसबुकतिर अथवा युट्युबतिर जतिजनाले हेरिराख्नुहुन्छ होइन, सेयर गरिदिनु होला, दाइलाई चाहिँ सब्सक्राइब गरिदिनु होला, धेरै माया गरिदिनु होला।
आउँछ, सेयर गरिदिनुहोस्
उहाँ चाहिँ दोहोरीमा चाहिँ एकदमै दोहोरी खेल्ने दाइ मैले हेरिरहेको हुन्छु, तर मलाई चाहिँ ठ्याक्कै दोहोरी पनि आएन होइन।
है
अनि भाउजूको चाहिँ हामी फ्यान, उहाँको चाहिँ पहिलेदेखि सुनिरहेको, एकदमै खुसी लाग्दा धेरै धेरै धन्यवाद।
फ्यान। हजुर ल है, thank you है, thank you भाइ।